सहरीकरण भइरहेको तथा धार्मिक, पर्यटकीय र आर्थिक गतिविधिको महत्त्व।
ट्राफिक स्वयंसेवीको रूपमा छनौट गरेर यो ट्राफिक व्यवस्थापन गर्ने सवालमा जुन एउटा नयाँ कामको सुरुवात गरेको छ, त्यसको निम्ति म सबभन्दा पहिले यो कार्ययोजना बनाउने बुटवल उपमहानगरपालिकालाई प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र अन्य उपमहानगरपालिका, नगरपालिकाहरू जो सहरीकरण विस्तार हुँदै गइरहेको छ, यो कुरालाई सबैले अनुसरण गर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। बढ्दो सहरीकरणले जनघनत्व दिन प्रतिदिन सहरतिर वृद्धि हुँदै गइरहेको छ। सवारीका साधनहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। बाटाहरू, हाम्रा पुराना बाटाहरू अहिले ती बाटाहरू साँगुरा बन्दै गइरहेका छन्। जुन बाटा विगतमा हामीले ठुला सडकको रूपमा हामी भन्ने गर्थ्यौँ, ती ठुला सडकहरू पनि बढ्दो सवारी साधनको चापका कारण आज तिनी साँगुरा बन्दै गइरहेको अवस्था छ। र साथसाथै छिमेकी मुलुक भारत हाम्रो सीमावर्ती लामो सीमा ओगटेको छ र भारतबाट पनि नेपालमा विशेष गरेर यो लुम्बिनी प्रदेशमा धेरैभन्दा धेरै सवारी साधनहरू गुड्ने गर्छन्। त्यसमा पनि विशेष गरेर मोटरसाइकलको सङ्ख्या प्रचुर मात्रामा भित्रिने गरेका छन्। त्यो मोटरसाइकलमा सवार हुने यात्रुहरू एक हिसाबले नेपालमा प्रवेश गरिरहँदा उनीहरू रिल्याक्स गर्ने त्यो मनसायका साथ उनीहरू प्रवेश गरेका हुन्छन् र उनीहरू नेपाल भित्रिसकेपछि उनीहरूले मदिरापान गर्ने, मदिरापान गर्ने मात्र होइन, लागु औषध पनि अनि प्रचुर मात्रामा सेवन गर्ने र उनीहरूकै कारणले पनि धेरै दुर्घटनाहरू निम्तिने खालका परिस्थितिहरू निर्माण हुने गरेका छन्। र विशेष गरेर जे जति दुर्घटनाका घटनाहरू घट्ने गरेका छन् ती मानवीय क्रियाकलापबाटै घट्ने गरेका घटना हुन् भन्ने हाम्रो बुझाइरहेको छ। र यसको न्यूनीकरण गर्नको निम्ति जबसम्म हामीले जनचेतना अभिवृद्धि गरेर हामी अगाडि बढ्न सक्दैनौँ, तबसम्म यसलाई न्यूनीकरण गरेर हामी जान सक्दैनौँ। यो हाम्रो निम्ति एउटा प्रमुख चुनौतीको रूपमा देखा परेको छ र यसलाई जनचेतना अभिवृद्धि गर्नको निम्ति स्थानीय तहले पनि आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइराखेको छ। प्रदेश सरकारले पनि आफ्ना कार्यक्रमहरूलाई त्यही अनुरूप विशेष गरेर सुरक्षाकर्मीसित सहकार्य गरेर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइराखेको छ भने कतिपय ठाउँहरूमा सडककै कारण पनि अनि दुर्घटना हुने गरेका छन्। त्यसमा पनि प्रदेश सरकारको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ र त्यस्ता सडकहरूलाई मर्मत सम्भार गर्ने, त्यसलाई राम्रो बनाउने, कसरी राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि प्रदेश सरकारको विशेष गरेर सडक सञ्जाललाई व्यवस्थित बनाउने सवालमा गम्भीर रूपमा ध्यान आकर्षण भएको छ र हामी धेरैभन्दा धेरै सडकहरू यो बीचको अवधिमा हामी कालो पत्रे गर्न पनि सफल भएका छौँ।
र कालो पत्रै बनिसकेपछि पनि दुर्घटनाका घटनाहरू त्यति कमी हुन सकिरहेका छैनन्। यसको पछाडिको प्रमुख कारण भनेको चालकमै भर पर्छ र अनि हाम्रा साधनहरूमा पनि अब भर पर्ने गर्छ। हामीले पुराना साधनहरू, सवारी साधनहरू सञ्चालन गरिरहँदा ती पुराना सवारी साधनहरू दुर्घटना हुने प्रबल सम्भावना हुन्छ।
विश्वास व्यक्त गर्दछु। अन्त्यमा यहाँ सडक सुरक्षा र ट्राफिक व्यवस्थापन नेपाल प्रहरी वरिष्ठ अतिथिज्यूहरू लगायत सम्पूर्ण एक निकायको मात्र दायित्व नभई सरकार, स्थानीय तह,
मन्तव्य राखिदिनुहुन सञ्चालक नारायण घिमिरेज्यूमा सादर।
पूर्वाधारको पहिचान तथा नागरिक मैत्री ट्राफिक व्यवस्थापन प्रणाली। हामीले आज गर्ने छलफल, अनुभव आदान प्रदान र सुझावहरूले विगत अवधिको ट्राफिक व्यवस्थापन, सवारी सञ्चालन, विद्यमान चुनौतीहरूको।